एभरेष्ट कलर लिमिटेडले भोलि वैशाख 16 गतेदेखि आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आईपीओ निष्कासन गर्न लागेको हो। नेपाल धितोपत्र बोर्डबाट आफ्नो कुल जारी पुँजी 30 करोड रुपैयाँको 26.33% अर्थात् 7 करोड 90 लाख रुपैयाँ बराबरको 7,90,000 किता सेयर निष्कासन गर्ने अनुमति कम्पनीले पाएको थियो। सोमध्ये 10 प्रतिशतले हुन आउने 79 लाख रुपैयाँ बराबरको 79,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 7,000 कितासम्म आवेदन दिन सकिनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले वैशाख 22 गतेसम्म कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मेवारी मुक्तिनाथ क्यापिटल लिमिटेडले सम्हालेको छ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर NP BB issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्छ।